आर्थिक विकासको नेतृत्व निजी क्षेत्र मार्फत हुने गरी सरकारले व्यावसायिक अनुकूलताका नीतिहरू अग्रगामी सोचका साथ अवलम्बन गर्नुपर्ने हाम्रो विश्वास हो। यसका लागि कानुनी तथा नीतिगत सुधारहरू अनिवार्य शर्त हुन्। यसलाई उच्च प्राथमिकतामा राखेर गर्नुपर्ने आवश्यक कानुनी तथा नीतिगत सुधारका लागि का सवालमा सरकारलाई सहयोग पुर्याउने उद्देश्यले परिसंघले अध्ययन अनुसन्धानमा पर्याप्त समय दिएर विभिन्न कानुनी सुधारका दस्तावेजहरू तयार पारी प्रकाशन समेत गरेको यहाँहरू सबैलाई विदितै छ। ती सुझावहरूलाई सरकारले अध्यादेश मार्फत गरेका कानुनी सुधारहरूमा समेत समेट्नुले नीतिगत सुधारमा सरकार दृढ छ भन्ने सन्देश दिएको हामीले महसुस गरेका छौँ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई अगाडि बढाउँदै आएको छ। मुलुक हाम्रै पालामा समृद्ध होस् भन्ने आम नेपालीहरूको चाहना पनि छ। यसका लागि हामीले हाम्रो स्रोत साधनको उच्चतम प्रयोग, स्वदेशी एवं विदेशी लगानी आकर्षित गर्दै दिगो आर्थिक विकासमा केन्द्रित हुनुपर्ने आवश्यकता छ। सोही सोचका साथ परिसंघले आगामी एक दशकमा देशको हालको 44 अर्ब अमेरिकी डलरको अर्थतन्त्रलाई कम्तीमा 100 अर्ब डलरको मा पुर्याउन आफूलाई समर्पित पार्ने लक्ष्य राखेको छ। यसका लागि दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्यका साथै कानुनी एवं नीतिगत सुनिश्चितता अनिवार्य छ। 100 अर्ब डलरको अर्थतन्त्र र दोहोरो अङ्कको आर्थिक वृद्धि हाम्रा लागि नयाँ सोच नहुन सक्छ। यो महत्त्वाकांक्षा परिसंघ स्वयंले आफ्नो स्थापनाकालदेखि नै सरकारलाई प्रदान गर्दै आइरहेको छ। तर यसलाई अब केवल चर्चाको विषयमा सीमित नगरेर परिणाममुखी बनाउन ठोस कार्ययोजनाका साथ अगाडि बढ्न आवश्यक छ।
सरकारले पनि उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, के गरेर भन्दाखेरि उद्यमशीलताको मार्फत चाहिँ गर्ने भनेर भनिरहेछ। त्यो कारणले गर्दाखेरि निजी क्षेत्र र सरकारी क्षेत्र भनेको यो अलग विषय नै होइन क्या। यो इकोनोमिक डेभलपमेन्ट समृद्धि हासिल गर्ने विषयमा हामी एउटै डुङ्गाका सवार चाहिँ प्यासेन्जरहरू हौँ। र मैले त फ्रेङ्कली के भन्छु भन्दाखेरि यो आर्थिक विकासको सन्दर्भमा चाहिँ सरकारले सहजीकरण गरिदिने हो, त्यसको ड्राइभर भनेको निजी क्षेत्र यो अगाडि बढ्नै पर्छ। सरकारले चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ त्यसलाई बाटो फुकाइदिनुपर्छ।
अरू देशहरूमा विभिन्न सरकारी निर्माण कम्पनी पनि हुन्छन्, तर हाम्रो देशको पूर्वाधार सबै निजी क्षेत्रले मात्रै बनाएको छ। हामी प्रतिस्पर्धाको आधारमा निजी क्षेत्रलाई नै दिन्छौँ, हामीले कुनै राज्यले प्रोटेक्सन गरेर गरेको छैन। त्यो हिसाबले हेऱ्यो भने सबैभन्दा धेरै इन्गेज निजी क्षेत्र हुने चाहिँ पूर्वाधार क्षेत्र हो भनेर भन्न सकिन्छ। तर यहाँ हामीले दिएको चिजहरू चाहिँ सुरु नै भएको छैन। त्यस चाहिँ कस्तो छ भने ऊर्जामा भएको छ, निजी क्षेत्रले थुप्रै काम गरेको छ, त्यो कतै इन्टरप्रिटेसन भएन कि। जस्तो केबल कार यातायातमा पनि हेऱ्यो भने केबल कारको अस्ति मात्रै पनि हाम्रो सम्झौता भएको छ नि, यो पोखरा मुक्तिनाथ भनेपछि त्यसलाई यातायातबाट हामीले भिन्न पारेर हेऱ्यौँ कि। अब जहाँसम्म अरू रेलवे सडकको कुरा हो, हामीसँग अहिले मैले देखेको सञ्चार र ऊर्जा चाहिँ निजी क्षेत्रको ऊ हुन सक्ने इन्भेस्टमेन्टको हिसाबले, रिटर्नको ग्यारेन्टीको हिसाबले अहिले पोटेन्सियल छ भने अझै केही समय सिँचाइ भनौँ न, सिँचाइबाट ठ्याक्कै बेनिफिट मलाई आउँछ। अब सिँचाइबाट त टोल लिएर त्यो गरेर भन्ने कुरामा अझै हामी एस्योर हुन सकेका छैनौँ। अब केबल कार निजी क्षेत्रबाटै चलेको छ, त्यो एकदमै राम्रो भएको छ यातायातमा, त्यो एउटा चाहिँ। तर अब सडक भन्यो भने अझै पनि हाम्रा सडकहरू कमर्सियल भइसकेका छैनन् कि। हाम्रो ट्राफिकबाट टोल लिएर हामीले ट्राई गरेको होइन र हामीले काठमाडौँ तराई फास्ट ट्र्याकलाई ट्राई गर्दा समेत आउन सकेन भनेपछि त्यति धेरै ट्राफिक सम्झिएको सडक त आउँदैन। अनि हामी अरू सडकहरूमा, हामी जुम्ला जाने सडकमा या अछाम जाने सडकमा, ताप्लेजुङ जाने सडक त अहिले निजी क्षेत्रले ठ्याक्कै लिन नसके। अब कस्तो हुन्छ भने दुईवटा सिटी छ, ठ्याक्कै एउटा ब्रिजले कन्जेसन भइरहेछ, त्यो ब्रिजमा टोल लगाएर जाने अथवा एउटा अल्टरनेट हाइवे खोलेर जाने हिसाबमा हामीलाई ट्राफिकै हो, हाम्रो त्यस्तो ट्राफिक चाहिँ भइ नसकेको कारणले सडक क्षेत्र छैन, सिँचाइ पनि छैन।
व्यापार सहजीकरण तथा व्यावसायिक लागत गर्ने सन्दर्भमा यो चाहिँ ट्रेड पूर्वाधार बनाउने सन्दर्भमा यो इन्टरमोडल यातायात विकास समितिले बनाउने भनेको छ। अनफर्चुनेटली एउटा चाहिँ अहिले बनिरहेको पनि ऊ भयो यो रसुवाको चाहिँ, तर यो अर्को वर्ष चाहिँ हामीले यही उसमा यही मलाई लाग्छ अर्को वर्ष होइन कि यही वर्ष चाहिँ हामीले यो दोधारा चाँदनीको चाहिँ अब चाहिँ शिलान्यास गर्छौँ, त्यसको निर्माणको प्रक्रिया अगाडि बढ्छ। र केही स्तरोन्नति गर्ने सन्दर्भमा पनि विराटनगरको उसलाई चाहिँ स्तरोन्नति गर्ने भनेको छौँ, त्यो स्तरोन्नतिको लागि ठेक्का प्रक्रिया अगाडि बढिसकेका हुनाले यो पनि मलाई लाग्छ पुरा हुन्छ। र विराटनगरकोमा एउटा राम्रो कुरा के भने अहिले चारवटा वस्तु चाहिँ मात्रै बल्क कार्गोमा गर्न पाउने थियो, हामीले इन्डियासँग सहमति भएर अहिले 4वटा भन्दा बढी पाउने र यो चाहिँ रेल मार्फतै हामीले चाहिँ नेपालमा चाहिँ उहरू ल्याउन पाउने भन्ने त्यसले चाहिँ उल्लेख्य रूपमा चाहिँ ऊ चाहिँ ट्रेड कस्ट चाहिँ घट्ने हामीले अपेक्षा गरेका छौँ। र केही अरू विषयहरू खास गरी भन्सारसँग सम्बन्धित बढी, तर अब अलिकति हाम्रो समन्वयको कुरा खास गरी ट्रस्टेड बिजनेस सिपमेन्ट मोडलहरू लगाउने को चाहिँ प्रयोग गर्ने विषयहरू जुन छ नि त्यो विषयहरू चाहिँ मलाई लाग्छ अब बढी चाहिँ भन्सारसित सम्बन्धित भयो, तर पनि हाम्रो समन्वय चाहिँ त्यसमा लाग्छ। त्यसमा मैले अब वाणिज्यसित सम्बन्धित भयो, उद्योगसित सम्बन्धित पनि धेरैजसो विषयहरूको ऊ चाहिँ कतिपय अगाडि बढिरहेकै अवस्था छ। जस्तो यो ट्रिपसित सम्बन्धित चाहिँ अब संसदमै पुगिसकेको छ। अब यसलाई चाहिँ मलाई लाग्छ यसको चाहिँ फेरि एउटा कुरा के हो भने हामीले ऊ चाहिँ 100% भयो कि भएन भन्नलाई अब जस्तो सरकारले गर्न सक्ने भनेको उसमा संसदसम्म पुर्याउन सक्ने हो भने क्याबिनेटबाट संसदसम्म पुर्याउने हो। अब संसदबाट पास हुनलाई अब कतिपय कानुनको कुराहरू छ यहाँ धेरै, त्यो कानुनको कुरामा चाहिँ अलिकति त्यसले चाहिँ अलिक समस्या ल्याइरहेको छ अहिले।